सुन्दर बगैँचामा एउटा कुकुर रमाइलो मानेर घुमिरहेको हुन्छ। उसले त्यहाँ केही महसुस गर्छ र खन्न थाल्छ। उसले एउटा ठूलो अनि मिठो हड्डी फेला पार्छ। ऊ यति धेरै उत्साहित भयो कि उसले त्यो समात्यो अनि शान्तिसँग चपाउनको लागि एउटा शान्त ठाउँ खोज्न दौडिन्छ। खोला तर्दै गर्दा उसले पानीमा आफ्नो प्रतिबिम्बलाई देख्छ। त्यो मूर्ख कुकुरले सोच्यो कि त्यो अर्को कुकुर हो जसले उसँग भएको भन्दा ठूलो हड्डी समातिरहेको छ र त्यो हड्डी अझ बढी मिठो छ। अझ बढी लोभमा त्यो कुकुरले त्यो अर्को हड्डी खोस्नलाई भुक्छ, तर जति चाँडै उसले आफ्नो मुख खोल्यो, उसको आफ्नो हड्डी पानीमा खस्यो र डुब्यो। बिचरा कुकुरले आफूसँग भएको हड्डी पनि गुमायो र रित्तो हात घर फर्किन पर्यो। यस कथाले हामीलाई यदि हामी धेरै लोभी हुन्छौँ र सधैँ धेरै चाहन्छौँ भने हामीले आफूसँग भएको चिजहरू पनि सबै गुमाउन सक्छौँ भनेर शिक्षा दिएको छ।